गणेश प्रधान सरलाई देखिरहेको छु र उहाँहरू सबैलाई म अब यहाँ मञ्चमा पनि फेरि साह्रै अगाडि पनि साह्रै खाली गर्नु पनि भएन, हामी सबै एउटै हौँ। तपाईँ हामी सधैँ भेटिरहेकै मान्छे हौँ, को ठुलो को सानो सबै त एउटै हो। तरै पनि यो अब विमोचन गर्न त उभिनु पऱ्यो नि त। यसको निम्ति म सरहरूलाई यहाँ निम्ति आएको हो र म अब विमोचनतर्फ लागिरहेका छौँ र सरहरूको हातमा आज कृष्ण बस्नेतद्वारा लिखित पुस्तकको लोकार्पण भइरहेको छ। मैले अघि नै भनेको थिएँ, तथ्यपरक पुस्तक जसको पात्रहरू आज यहाँ उपस्थित छन्, अति मजाको कुरो। ती पात्रहरूलाई हामीले खोज्नु पर्दैन। र म यो पुस्तक सबै हाम्रा अतिथिहरूलाई हात पारिदिनु हुन म विशेष अनुरोध गर्दछु। र पुस्तक हातमा पुग्दैछ। कृष्ण बस्नेत आज लेखकको रूपमा जन्मिँदैछन् र कृष्ण बस्नेतलाई यहाँ मञ्चमा निम्त्याउँछु। हाम्रो लेखक सबै जोरदार ताली बजाएर यहाँ लेखकलाई मञ्चमा स्वागत गरिदिनु हुन म विशेष अनुरोध गर्छु। उहाँ आज हाम्रो समाजको एक लेखकको रूपमा परिचित हुनुभयो। मैले त अघि नै भनेको थिएँ, उहाँको सिडी क्यासेट निस्किसकेको छ, फिल्ममा उहाँ खेलिसक्नु भएको छ, आज कृति पनि निकाल्नुभयो। उहाँ पक्का कृष्ण, सबै कलामा पोख्त, खालि गोपनीहरू चाहिँ खेलाउनु हुँदैन, तर अन्य कलामा चाहिँ पोख्त हो। र अब हाम्रो अतिथिको बाहुलीबाट यो पुस्तक लोकार्पण भइरहेछ र सबैले जोरदार ताली बजाएर आज यो पुस्तक लोकार्पण भइरहेको घोषणा म आजको अध्यक्ष श्रीमान युवराज काफ्लेज्यूलाई यहाँ मञ्चमा आएर गरिदिनु हुन म विशेष अनुरोध गर्दछु।
भर्खरै विमोचन भएको, लोकार्पण भएको यो मध्यमार्ग प्रकाशनबाट प्रकाशित कृष्ण बस्नेत कृत सङ्घर्षका यथार्थ कथाहरू काँटी कृति यही यसरी लोकार्पण भएको घोषणा यहाँ गर्दछु। धन्यवाद।
धन्यवाद सम्पूर्ण अतिथिगणलाई। यहाँलाई आफ्नो यथास्थानमा गएर आसन ग्रहण गरिदिनु म विशेष अनुरोध गर्दछु। र अब हामीले कृति आज कृष्णको जन्मेको देख्यौँ। अब यो कृति जन्मिसकेपछि कृतिकारले कृति लेखिसकेपछि कृतिकार को हुन् त हामीले पनि त चिन्नु पर्यो। र कृतिकार कस्ता व्यक्ति हुन्, कस्ता थिए, आज कृति किन लेखे इत्यादि विषयहरू कृतिकारको आफ्नै एउटा महत्त्व हुन्छ र त्यो महत्त्व आज उनकै गुरु, मेरो पनि अति आदरणीय गुरु श्रीमान कृष्ण प्रधान सरलाई म यहाँ पछाडि हुनुहुन्छ र सरलाई म आग्रह गर्दछु।
उपस्थित सबैलाई हार्दिक अभिनन्दन, स्वागत। मञ्चमा आसीन आजका अध्यक्ष युवराज काफ्ले लगायत अन्यान्य विशिष्टगणलाई हार्दिक स्वागत गर्दै म आज कृष्ण बस्नेतको परिचयात्मक टिप्पणी राख्ने यहाँ प्रचेष्टा गर्दैछु अनि यो जिम्मा मलाई कृष्णले दिएको छ। र आज म अत्यन्तै भक्कु खुसी छु। खुसी भएको कारण यो दुई दुईवटा खदा लगाउनु पाएँ भनेर पनि होइन। अनि अघि मिलन भाइलाई भन्दै थिएँ, भाइ जोगाड सम्झना लगाइदिनु नि, ह्याट्रिक हुन्छ भन्दै थिएँ। यो दुईवटा खदा लगाएको चाहिँ प्रथमपल्ट होला। यस कारण पनि म खुसी छैन। खुसी म यसकारण छु किनभने मैले भुइँ क्लासदेखिको लिएर बेन्ची क्लाससम्म पढाउने मेरा प्रिय विद्यार्थीको आज किताब लोकार्पण भएको छ। हामी गुरुहरूलाई, शिक्षकहरूलाई विद्यार्थीले गरेको यही काम नै ठुलो खुसीको कुरो हुन्छ। र आज भारतीय नेपाली साहित्यमा एउटा कृतिको भूमिष्ठ भएको छ, एउटा कृति थपिएको छ। यसकारण आजदेखि कृष्ण बस्नेत पक्का साहित्यकारको लाइसेन्स पाएको छ। र मलाई यसो भन्दा एउटा कथाको याद आउँछ। एकजना नेता डेटिङमा गएछ गाडीमा, जङ्गलमा उसको प्रेयसीलाई लिएर। जाँदा जाँदा चाहिँ बाघ देखेछ। बाघ देख्दाखेरि बाघले बुझ्यो यो नेता हो, नेताहरू चण्डाल हुन्छ, यसले मलाई कुनै पनि समयमा गोली हाल्न सक्छ भनेर बाघ पनि तयार भएर बस्यो। नेताले पनि बुझ्यो यो बाघ पनि ले मलाई चिन्छ, म नेता म कस्तो छु भनेर, मलाई यसले दाँच्छ भनेर चाहिँ नेताले बन्दुक ताकेछ। बन्दुक ताक्दाखेरि चाहिँ बन्दुकमा बुलेट थिएन रहेछ, बिर्सेछ उसले। उसको पाला बन्दुकको लाइसेन्स देखाइदिएछ, बाघ हार्ट एट्याक भएछ। यसकारण आज कृष्ण बस्नेतको लाइसेन्स पनि भएको छ, बन्दुक पनि भएको छ र बुलेट पनि भएको छ। यसको निम्ति तपाईँहरूबाट उसको आशीर्वाद दिन्छ, थपडी मार्नुहोस् र म कृष्णलाई आशीर्वाद दिन्छु। र मैले भुइँ क्लासदेखिकै यिनलाई पढाएको, पछि कृष्णमाया यिनी आए, माझमा सायद आइबी थापा गयो होला। अनि आज कृष्ण बस्नेत जुन प्रकारको माथि पुगेको छ, के के छ अहिले म भनौँला, त्यो जम्मै हुन्छ भनेर थाहा पाएको भए चाहिँ उहिले म उसलाई क्लासमा नै काखमा बसाएर राख्ने थिएँ। अनि काखमा बसाएर उसलाई आजको कृष्ण बस्नेत नै बनाउने थिएँ। त्यो मेरो भाग्यमा जुडेन। तर पनि वनको काँडा तिखार्नु पर्दैन, जान्ने छोरालाई सिकाउनु पर्दैन भन्ने उखान छ। त्यो उखान उनले 100% कायम गरेका छन्। र यिनी साहित्य लेख्छन्, कविता लेख्छन्, हास्यव्यङ्ग्य पनि उस्तै लेख्छन्। त्यो उसको हास्यव्यङ्ग्यको थेग्रोहरू चाहिँ उसको उद्घोषणामा प्रचार हुन्छ। विभिन्न पत्र पत्रिकाहरू सम्पादन गरिसकेका छन्। र यिनलाई एकजना गीतकार पनि हुन्। र कुन कुन गीत फिल्ममा यिनले गीतहरू लेखिसकेछ त्यसको नाम म यहाँ तपाईँलाई जनाउन चाहन्छु। प्रियतमा, अर्चना, उत्सर्ग जन्मभूमिलाई, स्मृति, प्रभु वन्दना। परिणाममा, फिल्म परिणाममा पनि यिनको गीत स्वीकृत भएको छ। गीत मात्रै पनि होइन, यिनी सङ्गीतकार पनि हुन्। यिनले उत्सर्ग जन्मभूमिलाई गीतमा अथवा क्यासेट होला, त्यसमा डल्लै सङ्गीत दिएका छन्। अनि स्मृति फिल्म परिणाममा पनि सङ्गीत दिएका छन्। म कसरी भनौँ मा डाइलग लेखेका छन्। मुम्बईमा डाइलग लेख्नेको लागि 1 लाख रुपियाँ दिने गर्छ, तर कृष्णले कति पाएको नि त धन्यवादमा बिताएको त्यो कसो हो, यो चाहिँ याद गर्नुपर्छ हामीले। अनि जीवन काँडा कि फुलमा उनको अभिनय छ। त्यसरी नै सडक नाटक, मञ्च नाटकमा पनि अभिनय गरेका छन् र यिनी एकजना रङ्गकर्मी पनि हुन्। अनि यिनीहरूले कति सम्मान पाए पाए त्यसको हिसाब छैन। र सबभन्दा विशेष आकर्षण मलाई लोभ लागेको चाहिँ सिस्नुपानी टोली, नेपालमा ठुलो हास्यव्यङ्ग्य संस्था छ। त्यो संस्थाले उनलाई सम्मान गर्नु भनेको समस्त भारतीय हास्य व्यङ्ग्यकारको शिर उठाउनु हो। अनि त्यो सम्मान मलाई पनि प्राप्त भएको छ। अनि सिलगढी सम्मान यो सायद गोर्खा जनकल्याण सङ्गठनले दिने गर्छ सिलगढी सम्मान, त्यसले पनि सम्मानित भएको बाहेक पनि अरू भक्कु भक्कु पनि गरेका छन्। र यिनी एकजना असल उद्घोषक हुन्। यिनको उद्घोषणामा कुनै किसिमको बनावटी कृत्रिमता देखिँदैन, उनी जे देख्छन् त्यही भन्छन्। आजकल त हाम्रो उद्घोषकहरू मञ्चमा चढेपछि उनीहरू बाटो हुन्छ, एकजनाले कविता पढेर जान्छन्, अन्त कविताको विशेष व्याख्या गर्छ उसले, अब उसको काम त्यो होइन। तर कृष्णकोमा जुन चाहिँ एउटा श्रोताहरूलाई, दर्शकहरूलाई आकर्षण गर्ने जुन मक्क पार्ने जुन शक्ति छ त्यो अदम्य छ, त्यो हामीले त्यो देख्नु भएको छ। र अब यिनी एकजना साहित्यकार, कवि, हास्यव्यङ्ग्यकार, सम्पादक, गीतकार, सङ्गीतकार, फिल्म नाटकमा अभिनय, संवाद लेखक, जम्मै कुरो मिसेको हुनाले एउटा अङ्ग्रेजीमा मैले उखान पढेको थिएँ, मेरो छोरी श्रद्धा प्रधानले मलाई हेर्दैछ, jack of all trade master of none भनेर। सबै काममा पारङ्गत तर निमित्ताने केही पनि छैन। अब हुन्छ नि हाम्रो समाजमा सबै जाँदछ उसले, तर केही पनि जानेको हुँदैन। Jack of all trade master of none, यो उखानलाई म भत्काएर के भन्छु भने चाहिँ कृष्ण बस्नेत चाहिँ jack of all trade master of many हुन्। र यो मास्टर अफ मेनी उनको यथावत रहोस्। र यो उनको परिचय यति नै थियो। अनि हाम्रो गौरव, हाम्रो सिलगढीमा एकजना सबै प्रतिभाका धनी हामीसित छन्, हामीलाई गर्व लाग्छ, हामी गर्व छौँ। मलाई लाग्छ आज युवराज काफ्ले सर अनि मुक्ति सर र म भक्कु खुसी भएको छौँ होला, खुसी भएका छौँ। अनि खुसी अर्कै कारण पनि भएको छ। आज हामी तिनजना कृष्ण यहाँ भेला भएका छौँ, एउटा कृष्ण बस्नेत, एउटा कृष्णराज भट्टराई, एउटा कृष्ण म। अब तिनजनाको ह्याट्रिक भएको छ आज, के के हुन्छ पछि हेर्दै जानु होला। र यो काँटी कृतिमा म अलिकति भन्छु, मलाई उनले हार्ड कपी दिएको थियो, मैले भने म त्यो हेर्दिनँ, खालि मलाई तिमीले बताऊ कतिजनाको त्यहाँनिर तिमीले विषय सामग्री छ अनि के चाहिँ छ, सङ्घर्ष चाहिँ के हो भन्दाखेरि मलाई उनले एउटा पात्रको सानो कुरा भन्नुभयो। एकजना पात्रलाई पितृहत्याको, अङ्ग्रेजीमा प्याट्रिसाइड भन्छ, दोष लागेको थियो अरे गाउँघरमा, बाउलाई मार्यो भनेर। अनि त्यस्तो हुँदाखेरि उसलाई कस्तो चाहिँ भयो होला, अब उसले त्यो लट्ठीपट्टि खोसेर लट्ठीपट्टि लिएर सायद मसाज सर्ने विचार गरेको थियो कि सायद बाहिर जाने विचार गरेको थियो कि, तर होइन, म चाहिँ केही गर्छु भनेर आज उद्योगपतिको रूपमा, एउटा समाजमा चर्चित व्यक्तिको रूपमा चर्चित भएर आज यस किताबमा ठाउँ पाएको छ। ती व्यक्ति को हुन् तपाईँहरूले पनि पढ्नुहोला। अब यो सङ्घर्षको कथा गर्दा मलाई जेआरडी टाटाको याद आउँछ। तनवीर रत्नजी दादाभाइ, ताज होटलको मालिक, जब होटलमा वेस्ट माउन्टेन होटलमा होटल खोलेको थियो बम्बईमा, त्यति बेला टाटा त्यो होटलमा खानु गएको थियो। अन्त उसलाई इन्डियन भनेर त्यहाँबाट खेदिदियो, एकदम भित्रमा उ गरेर खिचिदियो। अनि बाहिरपट्टि एउटा ठुलो बोर्ड लगाइदियो, Indian dogs are not allowed भनेर। अनि बाहिरपट्टि कुकुरको नक्सा बनाएर कुकुरलाई रातोले क्रस गरेको थियो। उसको पनि त्यही भयो जीवनमा, लाचार त भयो, अब पैसो प्यारो गएको मान्छे सबैले मानेका। अनि उनी घरमा आएर रातभरि सोच्यो। त्यसपछि उसले ताज होटल सुरु गरे। ताज होटल सुरु गरेर ब्रिटिसकै इन्जिनियरलाई बोलाएर उसले त्यो ताज होटल बनाए। जब उसको ओपनिङ भयो त्यति बेला विदेशीहरूलाई पनि त्यहाँनिर आउनु पुरा चाहेको थियो। त्यो होटललाई त्यसले उसले त्योभन्दा पनि बढी आछ राम्रो बनायो, जहाँ चाहिँ 233वटा कोठाहरू छ। त्यसको वेटरको 1 लाख रुपियाँ मन्थली मासिक तनखा छ, 1 लाख रुपियाँ। म्यानेजरको हिसाब छोडिदिनुहोस्। अनि त्यहाँबाट उसले के लेखे बाहिर भने चाहिँ European are not allowed, A European cats are not allowed. उसले बिरालो भन्यो युरोपियनहरूलाई, त्यहाँ बिरालोको नक्सा बनाएर काटिदिएको थियो उसले। अब त्यो सङ्घर्ष गरेर आज यहाँ जति पनि पात्रहरू हुनुहुन्छ, तपाईँहरू श्रद्धेय हुनुहुन्छ, तपाईँहरू भाग्यमानी हुनुहुन्छ, जसलाई कृष्ण बस्नेत जस्तो मान्छेले तपाईँहरूलाई उजागर गरेर हामीले जान्न पायौँ कि आज यस्तो उद्योगपति पनि हामीसित छन् भनेर। र मलाई अझै एउटा कुरो याद आउँछ, यहाँहरू इखालो हुनुहुन्छ, इख नभएको छोरो र बिख नभएको साग के हुन्छ भन्ने उखान छ होइन। त्यो इख लिएर उहाँहरू जति पनि बस्यो, जो जे जे आरोप लाग्यो, जे जे उतार चढाव आयो, आरोह अवरोह भयो जिन्दगीमा, त्यसलाई च्यालेन्जको रूपमा लिएर उनले गरेर आज उहाँहरू यहाँ भएको छ। र यो आज यो कृतिमा यहाँ राखिएको छ। अनि जबसम्म यो संसार रहन्छ तबसम्म यो कृति रहन्छ। अनि तपाईँहरूको नाम सुवास जेनेरेसन जेनेरेसनले पढेर जान्छ र तपाईँहरूलाई मेरो श्रद्धा छ, यसरी नै इखेर काम गर्नुहोस्। अनि मलाई अझै एउटा इखिने व्यक्तिमा म श्रद्धा गर्छु, अङ्ग्रेजी साहित्यकार, उपन्यासकार, लेखक Ernest Hemingway। Ernest Hemingway, Fidel Castro र चे गुएभारा तिनजना खुब मिल्ने, श्रद्धालाई याद छ होला है, म जान्दिनँ नि त्यति। अनि तिनजना मिल्दाखेरि चाहिँ छुट्टीको बेलामा चाहिँ बोटिङमा जान्थ्यो। बोटिङमा गएर माछा मार्दाखेरि चाहिँ त्यो दिन चाहिँ माछा मार्नु पाएन उनीहरूले। अन्त जे गुएभारा चाहिँ एकदमै छुच्चा थियो, प्याच प्याच भन्ने, ए तैँले त कथाहरू के लेख्छस् हौ, उपन्यास के लेख्छस्, त्यसो भए एउटा सानो कथा लेखेर देखा त, त्यो हिम्मत हेर्छु भने। त्यहाँबाट अन्त अर्नेस्ट हेमिङवेले भन्यो, मेरोमा न पेन छ न खाता छ, ला किन छ पेन मेरोमा छ, ल यो हाम्रो खाजाको टिफिनको टिस्यु पेपर छ, त्योमाथि लेख भन्यो। एकछिन घोड्यो, अन्त गुहेबालाले आँखा झिम्कायो, यसले सक्दैन भन्यो। अब हाम्रो त त्यही त हो। त्यहाँबाट उसले एक सेकेन्ड दुई सेकेन्डमा एउटा सानो कथा लेख्यो, For sale baby shoe never worn, छवटा वाक्यमा। यो कथालाई चाहिँ विश्वको सबभन्दा छोटो कथा मानिन्छ, For sale baby shoe never worn. अब यसको नेपालीपन गर्दा बिक्रीको निम्ति नानीको जुत्ता तर लाउन पाउँदैन। यो पनि ठुलो कथा छ एउटा। अनि यो भित्र कस्तो कथा छ भनेदेखिलाई नानी जन्मिने इच्छा गर्छ बिहा गर्ने दम्पतिले, तर नानी हुँदैन। त्यो त्यहाँनिर सोकेसमा जुत्ता छ, अब कहिले जुत्ता लाउनु नानीलाई, त्यो एउटा आमाको व्यथा त्यसमा छ। अब अनि यही यो लघु कथालाई चाहिँ फ्ल्यास फिक्सन अथवा माइक्रो फिक्सन भन्ने चलन छ। हामी पनि लेख्छौँ, हाम्रो त 100-150 वटाको हामी लघुकथा लेख्छौँ, छवटा वाक्यमा लेख्ने अर्नेस्ट हेमिङवे। अन्त अब मलाई लाग्छ अर्नेस्ट हेमिङवेले हाम्रो उखानबाटै लेख हुनुपर्छ, नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भनेर। यसको अब मैले यसलाई अनुवाद यसरी गरेको छु, Don't count your chickens before they hatch. मैले बनाएको, म जान्दिनँ इङ्ग्लिस कस्तो भयो, म इङ्ग्लिस जान्दिनँ, फेरि टाई लगाएर किन आएछ भन्नुहुन्छ होला, टाई त वेटरले पनि लाउँछ, मलाई त वेटर सम्झे पनि हुन्छ। Don't count your chickens before they hatch, मैले बनाएको यसको अनुवाद। अनि यसको लिटरल अर्थ हुन्छ don't start knitting your baby's basket lust before it born. र यो चाहिँ हाम्रो लघुकथा हो, तर हाम्रा विद्वानहरूले यसलाई उखान भनेर मारिदियो। र यहाँनिर पनि एउटा यो मलाई लाग्छ अर्नेस्ट हेमिङवेले उनीहरूले 1954 सालमा नोबेल पुरस्कार पाएको हो, सायद हाम्रै कथाबाट लिएको हुनुपर्छ। यसरी नै इखालुक भएपछि चाहिँ र इख भएर चाहिँ भएको छ। अनि अर्को कुरो, मैले कृष्ण बस्नेतलाई यो किताबमा भएको किताब त पढ्दिनँ, फेरि मुख चिलाउँछ मेरो, फेरि बेसी बोल्नु मन लाग्छ, म कम्ती बोल्छु। पछि गएर चाहिँ म यहाँ तपाईँहरूको साक्षी राखेर कृष्ण बस्नेतको यो कृतिलाई चाहिँ म विशद रूपमा व्याख्यासहित समालोचना गर्नेछु। थाहा पऱ्यो कृष्ण, त्यो मैले जिम्मा लिएँ। यहाँनिर उनको एउटा खुबी के छ भनेदेखिलाई जुन शीर्षक रखाइ छ बडा मिठाइलो छ, टेसिलो छ। र यिनको मैले जब शीर्षक हेरेँ पढिनँ मलाई रूपनारायण सिन्हाको पुष्पराज कथाको याद आयो। त्यहाँ भनेको छ, पोखराजका पिता पुष्पजीवी पिलपिलाउँदो पिलन्धरे पुवाले पगडी पछ्यौरा र पटुका त्यसका परापूर्वदेखिको पहिरन पोखराक्षे परी जस्ती। यहाँनिर हेर्नुहोस्, प प प प प प जोडिएको छ। र यहाँनिर अनुप्रास यो चाहिँ शब्दालङ्कारमा पर्छ। शब्दालङ्कारमा को चार प्रकारको हुन्छ, यमक, अनुप्रास, यमक, श्लेष र वक्रोक्ति, चार प्रकारको हुन्छ। वक्रोक्तिमा कृष्ण बस्नेतको उद्घोषणामा बेला बेला वक्रोक्ति पनि जाने गर्दछ। तपाईँलाई मैले के भन्नु पऱ्यो भने अलिक घोचेर भन्दाखेरि अर्कै तपाईँलाई भन्ने वक्रोक्ति हुन्छ। श्लेषमा चाहिँ तपाईँलाई चिप चिप चिमाट्ने खालको शब्द हुन्छ। अनि यो अनुप्रास यो जुन कृष्णको जुन छ, म फेरि यहाँ दोहोऱ्याउँछु। यहाँ यो क्लास 9मा छ माध्यमिक स्कुलको। पोखराजका पिता सुन्नुहोस्, प मात्रै सुन्नुहोस्, पोखराजका पिता पुष्पजीवी पिलपिलाउँदो पिलन्धरे पुवाले पगडी परापूर्वदेखिको पहिरन पोखराक्षे परी जस्ती सुन्दरी। प प र व्याकरणले भन्छ जुन चाहिँ वाक्यमा व्यञ्जन वर्ण पटक पटक दोहोरिन्छ, बारम्बार दोहोरिन्छ, त्यसलाई चाहिँ अनुप्रास भन्छ। अनि यो अनुप्रास प्रयोग गर्नुमा यहाँनिर प पटक पटक बारम्बार दोहोरिएको छ, that is अनुप्रास हो यो। अनि कृष्ण बस्नेत पनि यो पटक पटक अनुप्रास दोहोऱ्याउनुमा त्यो छ। र म कतिवटा यहाँ 12वटामा मैले 7वटा भेटेँ, अरू पनि होला। पूर्ण परिश्रमी पूर्ण नपर्ने, यहाँ पनि प प नै छ, अनुप्रास हो यो। अनि लिटल एन्जल लिटल च्याम्प, ल लको अनुप्रास पटक पटक ल ल दोहोरियो। ना नरुचाउने नगेन्द्र धमला, ना न न, तिनवटा यो व्यञ्जन शब्द जो दोहोरिएको छ। क्यास कोर्स किङ क्लर्क, क क क पटक पटक। अनि उम्दा उद्यमी उमेश अधिकारी यहाँ हुनुहुन्छ होला, तपाईँहरूलाई सबैलाई अब अनुप्रास भनेर बोलाउँछु म। उम्दा उ, उद्यमी उ, उमेश उ, अनुप्रास। अनि अर्को छ चन्द्र झैँ चमकदार चन्द्र छेत्री, च च पटक पटक बारम्बार दोहोरेको छ र अनुप्रास उनले प्रयोग गरेका छन्। र यिनीहरू सायद हाम्रो साहित्यमा यस्ता अनुप्रास प्रयोग गरेको मैले आजसम्म देखेको छैन र उनको यो रहोस्, उनको यो अनुप्रास प्रयोग गर्ने परम्परा रहोस् अनि त्यो राम्रो राम्रो हेर्नु छ। र अन्तमा म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरूलाई मन दुख्छ होला, मैले कृष्ण बस्नेतलाई, मेरो विद्यार्थीलाई, बुहारी पनि थिइन् मसित मेरो घरमा, मैले भन्थेँ लोकार्पणको दिनमा भनौँ, लोकार्पणको कुरा हो, त्यो बुहारी खै, ए बुहारी भनौँ, पर्मिसन दिएँ मैले। आजकल त्यसै त किताब किन्ने बानी छैन हाम्रो, खाएपछि टाप लाग्ने बानी छ। पहिला म थिएँ, अहिले छुइनँ। पहिला म पनि भएको थिएँ किताब पाएपछि त। अनि लोकार्पणमा लस्करै मान्छे राख्ने चलन चाहिँ यो राम्रो लागेन मलाई। 20-25 जनालाई राख्यो, अन्त 200 रुपियाँको किताब दियो, हिसाब गर्नुहोस् कति कति पैसा गयो, 5000 गयो। यो कुरा हामीले याद गर्नुपर्छ। र मैले भनेको थिएँ बुहारीलाई भनेको थिएँ, तिमीहरूले एउटा उयो बनाऊ, पोस्टर बनाऊ, अन्त पोस्टर चाहिँ देखाइदिनु भन्नु, अनि जो जो लोकार्पक छ उनीहरूले किताब किन्नुपर्छ भन्नु, उनीहरूले मानेनन्। छैन, बङ्गला साहित्यमा तपाईँलाई थाहा छ, फेसबुकमा हेर्नुहुन्छ, म प्रायः बङ्गला साहित्यको किताबमा लोकार्पणमा प्रमुख अतिथि मै हुन्छु, किनभने उनीहरूले मलाई नेपाली भनेर राख्छन्। लस्कर फुर्के भएर एकदम टिभी सिभिल फोटो किताब सबै खिच्यो, त्यहाँ गएर बस्यो। अन्त एकछिन एकजना केटी आएर टाका दिएन भन्छ, टाका दिनै पर्छ, त्यस्तो अवस्था छ। लिएर गएन भने। अनि हिजो मात्र मैले कवि जोय गोस्वामीलाई भेटेँ, उसले मलाई एउटा किताब दिनुभयो, मैले हालेको छु फेसबुकमा, 30 रुपियाँ दाम। मलाई दियो, म खुसी भयो, लेखेँ किन लेख्नुभयो, टाका दिएन 30 टाका भने 30 रुपियाँ दिएँ मैले। मैले पनि मेरो कविता किताब र एउटा किताब 300 रुपियाँको किताब दिएँ, उसले मलाई 200 रुपियाँ दिए, साल सुलसाल भयो। र यो परम्परा हामीले अब त्याग्नुपर्छ भन्ने जस्तो लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कुनी, म अलिक छुट्टो नै छु। र अन्तमा म एउटा कृष्ण बस्नेतलाई एउटा कुरा मेरो आशीर्वाद त छँदैछ र एउटा यहाँ म अझै एउटा कुरा पनि भन्छु, तर म भन्दिनँ, बस पछि भन्छु हो। प्रशंसा कृष्ण बस्नेतले मन पराउँदैन, अनि प्रशंसा सुन्न हामीहरू आतुर हुन्छौँ। अनि कृष्ण बस्नेतले प्रशंसा किन मन पराउँदैन? कृष्ण सुन भाइ, बस्नु किन सुन्नुपर्छ? अनि कृष्ण बस्नेतले प्रशंसा मन पराउँदैन, तपाईँलाई थाहा छ। त्यसबारेमा एउटा कथा भनेर म यहाँबाट बिदा लिन्छु। एकजना मूर्तिकार दुरुस्तै नक्सा मूर्ति बनाउने, तपाईँको बनाउने, अनि उनको मृत्युको समय आएछ। यमराजले यमदूतहरूलाई पठायो, जाऊ त्यो मूर्तिकारलाई लिएर आऊ भनेर। थाहा पायो मूर्तिकारले, उसको पाला चारवटा मूर्ति बनाएछ, त्यस्तै त्यसै मूर्ति बनाएछ, आफ्नो आफ्नो मूर्ति। अनि बिचमा चाहिँ आफू उभिएछ यसो गरेर, जस्तो मूर्ति त्यस्तै उभिएछ। यमदूतहरू आयो, यसो हेर्छ, छैन त, पुरा खोज्छ, छैन। त्यहाँ मान्छेले भनेको छैन, सर कहाँ गयो गयो थाहा छैन भनेर फर्केर गयो। सर हामीले भेटेन भने यमराजलाई। र यमदूतले भन्यो अरे, ठ्याक तिमीहरू जाऊ न, तिमीहरूलाई उसको बदलीमा तिमीहरूलाई म गर्छु भने। ठिक छ, फेरि गयो। फेरि त्यो मान्छे मूर्ति बनाएर बस्यो अरे, आफ्नो आफ्नो मूर्ति बिचमा आयो अरे। आउँदा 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 त्यसो गर्दा चाहिँ एक एकजनाको प्रशंसा गरेर त्यो चारजना मूर्ति जहाँनिर चित्रकार बसेको छ बिचमा, त्यसको प्रशंसा गऱ्यो अरे, आम्बो कस्तो दामी बनाएको हेर त, ओपर आँखा हेर न, आँखा सिङ छोपेर हेर त, तिमी जहाँ जाऊ उसले ती हेर्छ, अन्त कस्तो भयङ्कर मूर्तिकार रहेछ त हौ। म भए त नि ऊ भए त अहिले उसलाई म अँगालोमा हक गर्ने थिएँ हो, उसलाई म गालामा मै खाने थिएँ, कस्तो ठुलो खुट्टा रोक्थेँ म त, आमामा भयङ्कर रहेछ भनेर मूर्तिकार फुर्के भएछ। त्यो मै हो भनेर निस्क्यो अरे, त्यो तिमी भनेर लग्यो अरे। धन्यवाद।
सरलाई धेरै धेरै धन्यवाद।
र देवकोटा सङ्घको एउटा म सूचना तपाईँहरूलाई बताउन चाहन्छु। आज यहाँ जति पनि चियाको कप तपाईँहरूले पाउनुभएको छ, चिया पिउनु भयो होला, तर त्यो कपलाई चाहिँ अलिकति डस्टबिनतिर राखिदिने दुःख गरिदिनु होला, किनभने यो संस्थाको त्यस्तै नियम छ र जहाँ पाइ त्यहीँ नफ्याँकिदिनु होला, विशेष यो एउटा सूचना हो। र अब सरले अघि नै भन्नुभयो उद्घोषकहरू चाहिँ माइक टाइसन हुन्छ भन्ने कुरो नि इन्डाइरेक्टली भन्नुभयो अघि। अब उद्घोषकले त केही भूमिका बारेमा बोल्नै पर्छ, जे होस् सरसँग म क्षमा चाहन्छु, केही त मैले भन्नै पर्छ। र विशेष अब पुस्तकको लोकार्पण भयो, अघि सरले टाका देऊ भन्दै थियो नि, त्यस्तै चाहिँ मैले कृष्णलाई पनि अहिले मैले भनेको टाका देऊ भन्नुपर्छ अब। र त्यो टाका देऊको लागि चाहिँ अब थालमा चाहिँ घुम्छ, तपाईँहरूले पक्कै त्यो किन्नुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। किनभने यो पुस्तक चाहिँ तपाईँहरूले किनेर लगेर पढ्नु भयो भने चाहिँ नि, तपाईँको घरमा छोराछोरी छ भने उनीहरूलाई चाहिँ काम लाग्छ है, तपाईँहरूले बुझाइदिनु भयो भने चाहिँ। सङ्घर्षको कथाहरू चाहिँ कसरी चाहिँ मान्छे ठुलो मान्छे भयो, अघि सरले भन्नुभयो टाटाले कसरी उन्नति गरेर त्यहाँ पुग्यो, र यस्तो इतिहासहरू थुप्रो छ। त्यस्तो कृतिहरू चाहिँ अरू अन्य समाजमा चाहिँ आजभन्दा 50 वर्षदेखि नै लेखिएको हो नि त। त्यसले गर्दा त्यो समाजहरू विकास भएर कहाँ पुग्यो, तर हाम्रो समाजमा बल्ल यस्ता खालको कृतिहरू अब आउँदैछ। त्यसले गर्दा म के भन्छु भने तपाईँहरूले सबैले कृति किन्नुहोस्, लगेर आफ्नो छोराछोरीलाई देखाउनुहोस् सिलगढीमा हाम्रो नेपालीहरूले कसरी उद्योगमा हात हालेको छ। हाम्रो उद्योगमा त हाम्रो नगण्य छ अहिले पनि अन्य समुदायको तुलनामा, तर सुरु हुँदैछ। र सुरु भएपछि यसरी कृति लेखिएपछि अन्य घरका छोराछोरी कसैले पनि अन्यले पनि हाम्रो युवाहरूले पनि त्यो कृतिलाई पढेपछि प्रेरणा पाउँछ र उद्योगतर्फ ऊ पनि ढल्किन्छ। नभए त के छ, आजकल टेक्निकल एजुकेसन लिन्छ, बाहिर देश जाने चक्करमै हुन्छ हाम्रो नानीहरू, सबैलाई थाहा भएकै कुरो। त त्यो चिजबाट रोक्नुको लागि आफ्नो फ्यामिलीसँग बस्नुको लागि, आफ्नै सहरमा जडा गरेर बस्नुको लागि चाहिँ व्यवसाय र उद्योग गर्नै पर्छ। र त्यसको लागि नै, प्रेरणाको लागि नै कृष्ण बस्नेतको यो पुस्तक हो। किनभने हाम्रो नेपालीले पनि केही गरेको छ र त्यो नेपालीले गरेको कुरोलाई चाहिँ पढ्दा हामीलाई मजा आउँछ। अन्त हाम्रो नानीहरूले पनि यत्रो अङ्कलले गरेको हामी सक्छौँ, हामी गर्नुपर्छ भन्ने एउटा धारणा आउँछ र हाम्रो समाज यस्तो प्रकारले माथि बढ्छ। सिलगढीमा हाम्रो बसाइ अडिग हुन्छ, नभए हाम्रो फेरि पलायनको क्रम त उहिलेदेखि नै हो, भविष्यमा पनि त्यही हुनसक्छ। म अलिकति भँगालिए जस्तो लाग्यो कृष्ण सरको कुरो सुनेर। र अब र पुस्तकको दाम चाहिँ 250 छ, तर आज कृष्ण बस्नेतले स्पेसल तपाईँहरूलाई डिस्काउन्ट गरेको छ, जसलाई 200 रुपियाँमा तपाईँहरूलाई दिनुहुँदैछ। र 200 रुपियाँको पुस्तक किनेर लानुहोस्, तपाईँहरूको छोराहरूको लागि यो 1 लाखको पुस्तक हुन्छ। र अब म यहाँ पुस्तक किन्दै।